हुन्छ, दशैंमा पूजा गरिन्छ।
ए ए दसैँमा हो।
हजुर
ए
ए दसैँमा पूजा गर्नुहुन्छ बुवा है?
हजुर, दशैंमा पूजा गरिन्छ।
ए हजुर।
र त्यहाँ अरू फेरि कोही जाने कता कतै विदेश जानु पर्यो, कतै जानु पर्यो भने त्यही
के कस्तो छ यो के विश्वास गरिन्छ, जस्तै यो गरेपछि के चाहिँ हुन्छ भनेर गरिन्छ यो?
होइन। वास्तवमा त्यो के हो भने अलिकति पहिले पुरानो रूढी बुढाहरूको, अब बुढाहरूको भनाइअनुसार यहाँ पूजापाठ गरेपछि आफूले जाने जे होस् जे सोचे पनि पुऱ्याइदिन्छ भन्ने एउटा
अँ
ए आफूले मागेपछि पुरा हुन्छ?
सोच छ। आए
त्यसो माग्छु खै।
जे होस् यो रनमा भयो यो हाम्रो उता यो गाउँमा पनि यो के अरे यहाँ बर मागेर जाने छोरा पाएका छन्। त्यही भएर जाने आज कोहीको नामै ऊ बनेका छन्, के अरे के के भन्छन्, रनमामा एउटा के छ, यहाँ एउटा छ, एउटा कामी, यहाँको एउटा थमा भन्ने कामी थियो, त्यसको छोरी छोरी 5 बहिनी।
हजुर हजुर।
त्यहाँदेखि जाने पछि त्यसले चाहिँ म त छोरा नपाएर जाने हैरान भएँ, म त यहाँ मस्तासँग जाने वर माग्न आएको भनेर 3 वर्ष लगातार पूजा गर्यो।
ए
पछि झन् दुईवटा छोरा पायो। पछि झन् छोराहरू ठुलो भएपछि त बुवालाई पिट्ने, त्यहाँदेखि जाने उ गर्दाखेरि पछि भन्थ्यो क्या, बरु पहिले वर नमागेको भए छोरीहरूले राम्रोसँग पाल्थे, कहाँको छोराहरू पालिदिएर छोरा वर मागेर त वर त दिए, के गर्ने झन् छोराहरूले पाल्दैन भन्दा झन् टिपेर मल खरामा फाल्ने पिट्ने, बरु जाने वरै नमागेको भए हुने रहेछ भनेर पछि मर्ने बेलामा भन्थ्यो क्या।
ए हजुर।
त्यो उसको छोराहरू दुईवटा छन्, छोरी छोरी 5 बहिनी, 5 बहिनी भएपछि छोरा भएन, छोराको वर माग्नु पर्यो भनेर बिचरा यहाँ 3 वर्ष लगातार पूजा गर्यो।
अँ ए हजुर।
पूजा गरेपछि छोरा 2 छोरा पायो, तर त्यो छोराहरूले झन् अब अलि ठुलो भएपछि त बुवालाई पिट्ने, त्यहाँदेखि जाने त्यो टिपेर चाहिँ मलखराहरू फाल्ने।
पिट्ने होइन?
त्यो गर्दाखेरि जाने पहिले बरु जाने छोरी छोरीमा आनन्द भइदियो भए हुन्थ्यो। कहाँको छोराको वर माग्दाखेरि छोरा छोरा त भए सुख दिएन भन्दा झन् दुःख दियो भनेर भन्छ क्या त्यो थमा काम भनेको थियो।
ए हजुर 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 ल बुवा, हामी जान लाग्यो। हजुर नमस्ते बुवा है त, है
धन्यवाद, ल
हजुर होस् होस् भयो,
धन्यवाद।
यसको बारेमा भनिदिनु भयो, धन्यवाद है
हजुर होस्,
धन्यवाद है बुवा है
तपाईँलाई है।
हजुर।
तपाईँलाई।